Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल भन्ने च्याप्टरको प्र्याक्टिस गर्दै थियौँ। त्यसको इक्जाम्पलहरू हेरिरहेको थियौँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, अनि त्यो प्र्याक्टिस गर्दै थियौँ। र योभन्दा अगाडिको सिरिजमा मैले तपाईँलाई क्वाड्रिलेटरलको एरिया निकाल्न सिकाएको थिएँ भने आजको यो सिरिजमा चाहिँ हामी नयाँ खालको कुरा चाहिँ पढ्नेछौँ है त। नयाँ टाइपको क्वेसनहरू सल्भ गर्नेछौँ। म क्वेसन लेख्छु, म सँगसँगै सार्नु होला। यदि सारिसक्नु भएको छ अथवा क्वेसन पछि सार्नुहुन्छ भने चाहिँ ध्यान दिएर सुन्नु होला, रेडी हुँदै गर्नु, स्केल पेन्सिल के के चाहिन्छ लिएर आउनु है, पानीको बोतल लिएर बस्नु, अनि हामी चाहिँ सुरु गर्ने है त। ल, आजको क्वेसन नम्बर 1 मा रहेको छ, In the given adjoining figure, area of parallelogram ABCD is 60 centimeter square लेखेँ है, स्क्वायर सेन्टिमिटर लेखेको थिएँ मैले, सेन्टिमिटर स्क्वायर बनाइदिएँ। Find the area of triangle ADC and triangle COD। केही गाह्रो कुरा छैन, एकचोटि यतापट्टि नजर लगाउनुहोस् कि एन्सर त आइहाल्छ। ल हेर्नु है, मैले पहिला डायग्राम बनाउँछु यसको। यो भयो हाम्रो प्यारालेलोग्राम, के भयो ABCD, अनि यहाँनिर यस्तै डायगोनलहरू स्याट्ट पारेको छ, यतापट्टिबाट पनि स्याट्ट आएको छ, अनि this is parallel to this भनेर भन्दैछ, अनि यो is parallel to यो भनेर भन्दैछ, यसलाई ओ भन्छ। ल, क्वेसनले दिएको कुराहरूलाई एकचोटि हेरेर के के चाहिँ सोधेको रहेछ एकचोटि पोइन्ट आउट गरौँ है त। पहिला सुरुमा त हामीलाई प्यारालेलोग्राम भनेको छ, प्यारालेलोग्राम भइहाल्यो है। त्यस पछाडि हामीलाई कुन कुन ट्रायङ्गलको एरिया निकाल्न भनेको छ त यहाँनिर ADC भनेर भन्छ। ADC भनेको कुन हो? ADC, ADC भनेपछि यो पर्यो है, ADC भनेको यो भयो। अब हाम्रो अर्को के भनेको छ? COD। COD भनेको चाहिँ कुन हुन्छ नि? ऊ यो वाला हो, यो छोटा प्याकेट हो। ल, यो भनेको चाहिँ हाम्रो सानो ट्रायङ्गल भयो है। दुईटाको एरिया पत्ता लगाउनु पर्ने रे। पहिलो कुरा त यो ठुलोवाला ट्रायङ्गल ADC र हाम्रो प्यारालेलोग्रामलाई हेरौँ। यो दुईटालाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा यो बेस दुइटैको एउटै छ, DC नै छ, र दुइटै के भित्र छन्? एउटै प्यारलल लाइनको भित्र छन्। भनिसके पछाडि हामीले के भन्न सकियो त? ADC को एरिया भनेको ABCD को चाहिँ आधी हुन्छ भनेर भन्न सकिन्छ। त्यो किन सकिन्छ भन्ने कुराको लागि चाहिँ यता हेर्नु होला है त। ल, मैले के भने भन्दा here area of triangle ADC is equals to half times area of parallelogram ABCD। यो चाहिँ किन हो भनेर भन्नुहुन्छ भने किनकि both are on same base between and between same parallel lines भन्ने सकियो है त। यो भनेको के भयो? 1/2 टाइम्स हाम्रो टोटलको एरिया कति दिएको छ? 60 सेन्टिमिटर स्क्वायर पनि, यो भनेको 30 सेन्टिमिटर स्क्वायर। यो नै हाम्रो ADC को भ्याल्यु भयो एरियाको। अब कुरा आउँछ हाम्रो ADC पछाडि के को कुरा आउनु पर्यो? COD को। COD को बारेमा हेर्नु पर्दाखेरि चाहिँ हेर्नुहोस् है, हामीले के पढिरहेको थियौँ भन्दाखेरि कुनै पनि यो के जाति हो, डायगोनल अफ प्यारालेलोग्राम, कुनै पनि डायगोनल अफ प्यारालेलोग्रामले चाहिँ के गरेको हुन्छ? दुईटा डायगोनलले एकअर्कालाई ठ्याक्कै बिचबाट बाइसेक्ट गरेको हुन्छ। त्यो भन्नुको अर्थ चाहिँ के बुझियो त? यो पोइन्ट भनेको के हो? ओ भनेको मिड पोइन्ट हो।
मिड पोइन्ट हो है। यो ओ मिड पोइन्ट हो भन्ने बित्तिकै के थाहा पाइन्छ? This equal to this. र यो एओ भन्ने लाइन जुन छ, यहाँदेखि यो पोइन्टदेखि यहाँसम्मको लाइन, यो डिओ भन्ने लाइन के रहेछ त? डिओ भनेको मेडियन हो। अब मेडियनको प्रोपर्टी याद गर्नु पर्यो। मेडियनले के गर्छ? मेडियनले कुनै पनि ट्राइएङ्गललाई स्वाट्ट दुई टुक्रामा डिभाइड गर्छ, इक्वल हाफमा है। इक्वल हाफमा भने पछाडि के भन्न पाइयो त? यसको लागि हामीले भन्ने भनेको एरिया अफ भन्दा नि ब्राकेटमा राखौँ, एरिया अफ ट्राइएङ्गल सिओडी भनेको के हुने भयो? Half times area of triangle ACD भन्ने। अनि यो चाहिँ किन? किनकि median divides triangle into two equal halves। यो भनिसके पछाडि हामीले के भन्न पाउने भयौँ त? अब 1/2 टाइम्स यसको भ्यालु त मैले भर्खर निकालेको छु 30 भनेर, 30 यो भनेको आयो 15 सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो सोलुसन हो है त। सल्भ भयो, यो कुरा पनि सकियो है। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनमा पनि यस्तै केही भनेको होला, हेरौँ के भन्दैछ। आजको 2 नम्बर छ। In the given figure BE is equals to EC, comma EF perpendicular to BC, BE is equals to 10 centimeter and AD is equals to 16 centimeter. Find the area of parallelogram ABCD भनेर भन्छ। गाह्रो कुरा त यसमा पनि केही पनि छैन होला। पहिला प्यारालेलोग्राम चाहिँ बनाऊ होला है। यो भयो। यो भयो दुईटा। अनि यो is equals to के भनेको छ? यो भनेको छ, यो पोइन्टलाई ई भन्छ, यसलाई बी भन्छ, यसलाई एफ भन्छ, यसलाई सी, डी र ए रे है त। This is parallel to this, this is parallel to this. अब यहाँनिर BE is equals to EC भनेको छ, त्यो मैले देखाइसकेँ इक्वल भनेर। अरू कुराहरू के के दिएको छ? इएफ भनेको यो is perpendicular to BC, यो भयो। अनि BE is equals to 10 centimeter, 10 centimeter, 10 centimeter। अनि प्लस एडी भनेको के हुन्छ? ए अनि डी भनेको यो भनेको 16 centimeter. Find the area of parallelogram भनेको छ। हेर्नुहोस् है, एरिया अफ प्यारालेलोग्राम भनेको के हो? एरिया भनेको बेस टाइम्स हाइट हो। जबकि हाम्रो बेस भनेको, अब हेर्नुहोस् है, यो प्यारालेलोग्राम हो। प्यारालेलोग्रामको बेस भनेको यहाँदेखि एडी दिए पनि यो बेसै भइहाल्यो, जे दिए पनि यो बेसै हो के। यहाँदेखि यो दिए पनि बेस हो, यो दिए पनि बेस हो है। तर फेरि यो दियो भने चाहिँ बेस गर्न मिल्दैन है, किनकि हाइट पनि त्यही अनुसारको त्यही बेससँगै पर्पेन्डिकुलर भएकोलाई मात्रै हामीले हाइटमा काउन्ट गर्न सकिन्छ। त्यही भएर यो दुइटा मध्ये कुनै एउटालाई चाहिँ हामीले बेस लिन पाइयो। मैले बेस एडी भने भने एडीको भ्यालु त आयो 16, एचको भ्यालु निकाल्नको लागि के निकाल्नु पर्यो? योसँग भएको पर्पेन्डिकुलरको भ्यालु निकाल्नु पर्यो। यसको भ्यालु निकाल्न पनि गाह्रो छैन। जस्तै केलाई हेर्नु भन्दाखेरि तपाईँहरूले योवाला ट्राइएङ्गललाई हेर्नुहोस् न, राइट एङ्गल ट्राइएङ्गल छ, हो छ है, राइट एङ्गल ट्राइएङ्गल छ। यसको भ्यालु थाहा छ, छ। अब हेर्नुहोस् है के हुन्छ भन्दाखेरि नि तपाईँहरूको बेस टाइम्स हाइट, यसको भ्यालु थाहा छैन। यसको भ्यालु चाहिँ 16 सेन्टिमिटर आउँछ है। यहाँदेखि यहाँसम्मको भ्यालु भनेको के भयो? 16 सेन्टिमिटर भयो। यो भयो एउटा कुरा। अनि अर्को कुरा चाहिँ हामीलाई एडी बिई इएफको भ्यालु चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ। भने पछाडि हामीसँग यो 10 सेन्टिमिटर त छँदैछ। अनि बिसी भनेको के हुन्छ? बिसी भनेको त यो अपोजिट साइड भएर इक्वल नै भइहाल्यो। बिएफ भनेको चाहिँ के हुन्छ होला त? बिएफ भनेको यसको आधी चाहिँ हुन्छ। आधी भनेपछि यो भयो 8। 8 र 10बाट हामीले यसको भ्यालु निकाल्न सकिन्छ, त्यो भनेको हाइट हुन्छ। त्यसरी चाहिँ हामीले गर्छौँ है त। ल यो भयो। यसलाई सल्भ गर्दाखेरि कसरी गर्ने भन्दाखेरि पहिला सुरुमा गिभन कुराहरू लेख्ने। गिभन कुराहरू के के छन् त हामीसँग? एउटा दिएको छ BE is equals to 10 centimeter भनेर, अर्को AD is equals to 16 centimeter दिएको छ। We have के थाहा छ त? एडीको भ्यालु दिइसके पछाडि हामीले बीईको बिसीको भ्यालु निकाल्न गाह्रो छ त? छैन है। AD is equals to BC किन हो? किनकि यिनीहरू अपोजिट साइड्स अफ प्यारालेलोग्राम भएर इक्वल भयो। यो भनेको के भयो? 16 सेन्टिमिटर नै भयो। अब हामीले के भन्छौँ भन्दाखेरि अब we know area of parallelogram भनेको के हुन्छ? Base times height. Base भनेको के हो? बेस भनेको बिसी भन्यो भने हाइटको भ्यालु त थाहा छैन। हाइटको भ्यालु निकाल्न के गर्न सकिन्छ? यति कुरालाई हेर्नुहोस् है, म नर्मल्ली बुझाइदिन्छु मात्रै, अनि हामी डाइरेक्ट गर्ने त्यस्तो त्यो स्टेपहरू जम्प गर्न सकिहालिन्छ त्यस पछाडि। यो भनेको हाम्रो के हो? के हो यो भनेको? यो भनेको हाम्रो राइट एङ्गल ट्रायङ्गल भयो। राइट एङ्गल ट्रायङ्गलमा कुनै पनि जुन 90 डिग्रीमा जोडिएको छ, यो भनेको पर्पेन्डिकुलर, यो भनेको बेस। अथवा ल होइन, तपाईँहरूले म यतापट्टि बेस मान्ने भन्नुभयो भने ल पाउनुहुन्छ, बेस भन्न पनि पाउनुहुन्छ, यसलाई पर्पेन्डिकुलर भन्न पनि पाउनुहुन्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि एच स्क्वायर भनेको सधैँ के हुन्छ? P square plus B square नै हुन्छ। मैले यसलाई पी भनेको थिएँ भने पी स्क्वायर इक्वल्स टु के हुन्थ्यो? H square minus B square हुन्थ्यो, is equals to under root h square minus b square हुन्थ्यो। यो भनेको के भयो? अन्डर रुटभित्र एच स्क्वायर भनेको के हो? एचको भ्यालु कति छ? 10 छैन त? क्वेसनले नै दिएको थियो है। 10 स्क्वायर माइनस, अनि यो भनेको कति भयो? यहाँदेखि यहाँसम्म यति भनेको के भयो? यति भनेको 16/2 होइन? 1/2 इन्टु 16। यो भनेको के भयो त? यसको स्क्वायर है। हो, यो लेख्ने है यहाँनिर। भने पछाडि के भन्नु पर्यो? अन्डर रुटभित्र हाम्रो यो भनिसके पछाडि यो भनेको कति भयो? बिई, बिईको स्क्वायर माइनस यतापट्टि बी, बिचमा के थियो? एफ थियो, एफको स्क्वायर। यो भनेको कति आयो? बिसी भनेको कति हो? 16 सेन्टिमिटर इन्टु अन्डर रुटभित्र बिई भनेको के छ? इन्टु 16को स्क्वायर। यो भनेको कति आयो त? 16 सेन्टिमिटर इन्टु अन्डर रुटभित्र 100 माइनस 64। यो भनेको 16 सेन्टिमिटर इन्टु 100 माइनस 100 माइनस भन्दा नि रुट 36। यो भनेको कति आयो? 36 भनेको छ, 16 छक्का कति हुन्छ? 16 पञ्चे 80, 16 छक्का 96 है त। भने पछाडि के हुँदैछ? 96 सेन्टिमिटर स्क्वायर चाहिँ यसको भ्याल्यु भयो। ल यही हो कुरा। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै नै होला I guess. हेरौँ है के के भन्दै रहेछ। 3 number, in the given figure parallelogram and E is the midpoint of DC भनेर भन्छ E लाई। If area of the parallelogram ABCD is 24 centimeter square. Find the area of quadrilateral ABCE भन्छ। ल, हामीले पहिला डायग्राम चाहिँ बनाइहालौँ। यो भयो, यहाँनिर एउटा प्यारलेलोग्राम दिएको छ। यो आयो यहाँ, यो आयो यहाँ, अनि हामीलाई यो र यो चाहिँ प्यारलल दिएको छ। यो प्यारलल टु यो पनि भनेको छ। अनि गयो यो यहाँ। यो भयो पोइन्ट E, D, C, A र बी। अनि के भन्छ? In the given figure parallel ABCD parallelogram भन्छ। Is a parallelogram, E is the mid point रे। यो भनेको मिड पोइन्ट हो रे अफ डिसी भने पछाडि डिसीको मिड पोइन्ट हो रे अझै। यो is equals to यो। अनि त्यहाँ पछाडि if area of parallelogram यति इज यति, find the area of quadrilateral ABCE भनेर भन्छ। ल, हामीलाई एरिया पत्ता लगाउनु पर्ने केसको छ? यो भागको चाहिँ एरिया पत्ता लगाउनु पर्ने छ। अब के गर्न सकिन्छ यहाँनिर भन्दाखेरि, यसमा चाहिँ हामीले यसको एरिया पत्ता लगाउनको लागि चाहिँ हामीले पहिला सुरुमा यस्तो गरौँ, यसको एरिया निकालौँ। यो ट्रायङ्गलको एरिया निकाल्न गाह्रो हुनेवाला छैन। त्यस पछाडि यसको एरिया निकालौँ, अनि दुईटाको एरियालाई जोड्यो भने चाहिँ हाम्रो त्यो क्वाड्रिलेटरलको एरिया निस्किन्छ है त। ल, मैले के भने भन्दाखेरि given area of parallelogram ABCD कति थियो? 24 centimeter square. ल, यो भइसके पछाडि हामीले के भन्न पायौँ? Then we have के हुने भयो त हामीलाई? अब यो भित्रको के यो एइबीको एरिया निकालौँ त। We have area of triangle AEB भनेको कति आउने भयो? 1/2 area of parallelogram ABCD। किन? किनकि they are both on same base and between same parallel lines। ल, यो भयो एउटा कुरा। अब क्यालकुलेट गरौँ त के के आउने रहेछ। 1/2 टाइम्स 24 भनेको 12 सेन्टिमिटर स्क्वायर। एरियाको एसआई, त्यो एसआई युनिट त होइन, युनिट चाहिँ के, युनिट चाहिँ लेख्न नबिर्सिने है। यो भयो 12 सेन्टिमिटर स्क्वायर। अब माथिपट्टिको निकालौँ, बिइसीको निकालौँ है त। अगेन बिइसीको एरिया चाहिँ कसरी निकाल्ने होला त? बिइसीको एरिया निकाल्नको लागि चाहिँ हामीले के भन्छौँ? यो भनेको चाहिँ हाफ एरिया अफ एइबी नै हुन्छ। किन हुन्छ भन्ने कुरा चाहिँ म बुझाइदिन्छु है। यहाँनिर के हुन्छ भन्दा नि, एकछिनको लागि यति कुरालाई हटाइदिनु है, यति कुरालाई हटाइदिनु। यति कुरालाई हटाउन सकियो भने म यहाँ बुझाउने कुरा भन्न सकिन्छ। ल हेर्नु है, जुन यो रेडवाला छ, योवाला ट्रायङ्गल भनेको के भयो? Half of full triangle। यदि यो येल्लोवाला हाफ छ भनेदेखि बाँकी रहेको जुन सेतो मैले केही नगर, ल यो पिङ्कवाला पोर्सन के हुने भयो? पिङ्कवाला पोर्सन के हुने भयो? यो सबै पोर्सन भनेको त्यसको पनि हाफ हुने भयो। भनेको यो पिङ्कवाला पोर्सन भनेको हाफ अफ कति हुने भयो? डिइए। कसरी लेखेँ मैले? Triangle half of ABCD, ABCD, ABCD हुने भयो है। किनभनेदेखि हाफ त हाम्रो यही भित्रै येल्लोमा नै काउन्ट भइसक्यो नि त, त्यही भएर है। अब हेर्नुहोस् है, अब यसको एरिया, अब यो पिङ्कवाला के, अब चाहिँ योवाला यसको एरिया निकाल्ने भनेको चाहिँ कसरी निकाल्न सकिन्छ त? यसको एरिया भनेको फेरि यसको यो पिङ्कवालाको पनि हाफ हुन्छ है।
किन हाफ हुन्छ भन्दाखेरि चाहिँ नि यहाँनिर यो भनेको मिड पोइन्ट हो। यो ट्रायङ्गलको बेस भनेको के हुने भयो? इसी। अनि यो वाला ट्रायङ्गल के यतापट्टिको ट्रायङ्गल, यसको बेस भनेको कति हुने भयो? डिई। यो दुइटा त इक्वल छ भनेपछि यसको एरिया र यसको एरिया पनि इक्वल आउँछ। किन? किनकि यिनीहरूको हाइट पनि एउटै छ, बेस पनि सेम छ। भने पछाडि यो साइडवाला ट्रायङ्गल जुन छ, यो खालीवाला ट्रायङ्गल, यिनीहरूको एरिया त एउटै आउँछ दुइटैको, होइन? दुइटै एउटै भएपछि त्यो दुइटा इक्वल हाफ भएन त नि? हो, त्यसरी के भन्न सकियो त? यसको एरिया भनेको हाफ अफ यस्तो भन्न सकियो। ल हेर्नुहोस् है, यसको एरिया भनेको चाहिँ 1/2 अफ के थियो? टु पुरै प्यारलेलोग्राम माइनस यसको एरिया होइन त? किनकि यो बाँकी रहेको छुटेको एरिया भनेको त पुरै प्यारलेलोग्राममा यति भाग घटाएको एरिया त हो नि। अनि त्यसको नि हाफ भनेको बल्ल यो ट्रायङ्गलको एरिया हो। भने पछाडि के भन्न पाइयो? Half of area of parallelogram ABCD minus area of triangle AEB। यो भनेको के आउने भयो त? हाफ अफ 24 माइनस 12। यो भनेको आयो हाफ अफ 12 माइनस 2, 24 माइनस 12 भनेको 12 आयो। यो र यो काटियो, 6 बाँकी रह्यो है त, 6 भयो। ल, यति निस्किसके पछाडि देयरफोर एरिया अफ क्वाड्रिलेटरल कति आउने रहेछ त? एरिया अफ क्वाड्रिलेटरल भनेको कति? दुईटाको सम भनेको area of triangle ABE plus area of triangle BEC भनेको कति आउने भयो? कति आयो? दुईटाको सम भनेको 6 प्लस 12 भनेको कति आयो? 18 सेन्टिमिटर स्क्वायर। यो नै हाम्रो एन्सर हो है त। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा अरू क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। आफ्नो प्रब्लमहरू त्यहीँ पठाउन सक्नुहुन्छ भन्दै बिदा माग्न चाहन्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you.